नमस्कार, 안녕하세요। यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत। हामीले चाहिँ इपिएसद्वारा चाहिँ दक्षिण कोरिया गई रोजगार गर्न चाहना बोकेर चाहिँ इपिएस इक्जामको चाहिँ प्रिपरेसन क्लास लिइरहनुभएका नेपाली साथीहरूको लागि चाहिँ विभिन्न भिडियोहरू बनाउने क्रममा चाहिँ आज चाहिँ हामी इपिएस टपिक कोर्स बुकको चाहिँ च्याप्टर 1 यानि कि इल्गुवा लिएर उपस्थित भएको छौँ। र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले त्यही च्याप्टर 1 को चाहिँ इल्गुवाको तपाईँको मुनवा वा छङ्बो भन्ने त्योभन्दा अगाडिसम्मको चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा बनाएको थिएँ र त्यहीको कन्टिन्यू भिडियो स्वरूप चाहिँ आज त्यही भिडियो च्याप्टर 1 को चाहिँ पार्ट 2 लिएर उपस्थित भएको छु। आज हामी त्यही मुनवा वा छङ्बोबाट चाहिँ कन्टिन्यू गर्नेछौँ बाँकी च्याप्टर 1 को। ल हेरौँ है त। ल यहाँ के दिएको छ हेर्नु त, मुनवा वा छङ्बो भनेको छ। अब यहाँ कल्चर एन्ड इन्फर्मेसन भनेर दिएको छ हैन। मुनवा भनेको कल्चर भइहाल्यो, अनि वाले चाहिँ एन्ड र भयो, छङ्बो जानकारी भइहाल्यो। भनेको नेपालीमा कल्चर भनेको संस्कृति, इन्फर्मेसन भनेको जानकारी भइहाल्यो हैन। भनेको संस्कृति तथा र जानकारी भन्ने कुरा भयो। अनि माथि के तल के दिएको छ त यसको तपाईँको प्याराग्राफमा हेरौँ है। ल हानगुगे इन्सा एजल भनेर दिएको छ हैन त तल। अब हानगुगे भनेको कोरियाको भइहाल्यो, कोरियाको इन्सा भनेको चाहिँ अभिवादन अथवा इङ्ग्लिसमा यहीँ दिएको छ है ग्रिटिङ भनेर। अनि एजल चाहिँ तपाईँको एटिक्वेट भनेको छ, यो चाहिँ शिष्टाचार भनेर नेपालीमा चाहिँ हामीले यसलाई के भन्छौँ त शिष्टाचार यसरी भन्छौँ है। अब तल हेरौँ यसलाई पढेर सट्ट के भनेको छ है त। ल जस्तो हानगुगे सनुन भने चाहिँ कोरियामा चाहिँ साङदे तारा भनेछ। साङदे भनेको चाहिँ विपरीत पक्ष अथवा अर्को पक्ष भने हो क्या, विपरीत अथवा अर्को पक्ष भन्न खोज्यो। अब एउटा त आफू भइहाल्यो, आफूभन्दा अर्को दोस्रो पक्ष हो क्या, दोस्रो पक्ष होइन। भनेको कोरियामा चाहिँ विपरीत अर्को पक्ष अथवा दोस्रो पक्षको अनुसार, ए तारा भनेको चाहिँ अनुसार, त्यो अनुसार। अनि इन्सानुन फाङ्सिकी थारुमनिदा भनेको छ। इन्सानुन अभिवादन गर्ने, फाङ्सिक तरिका, थारुमनिदा फरक हुन्छ। यो फाङ्सिक भनेको तरिका हो, त्यसलाई हामीले फाङपप भने पनि एउटै हो है। यो दुइटैको अर्थ के हुन्छ त तरिका भन्ने नै हो। अनि छासिन बुदा नाइगा मानखाना भनेको छ। छासिन भनेको आफू, हामीले योभन्दा अगाडिकोमा नि हेरेको थियौँ एउटा छागी अथवा छासिन भनेको आफू भनेर होइन त। भनेको आफूभन्दा चाहिँ नाइगा मानखाना उमेर धेरै भएको अथवा छिउइगा नोफुन सारामेगे नुन। छिउई भनेको चाहिँ पद, पोस्ट होइन, पोस्ट चाहिँ उच्च भएको हो, नोफुन भनेको उच्च भएको चाहिँ हाई भएको, सारामेगे नुन मान्छेलाई चाहिँ आन्याङ हासेयो तोनुन आन्याङ हासिमनिगा रागो मारहाम्य। आन्याङ हासेयो तोनुन अथवा अनि आन्याङ हासिमनिका, आन्याङ हासिमनिका भनेको मतलब आन्याङ हासियो भन्न पनि सकियो अथवा आन्याङ हासिमनिका पनि भन्छौँ अलिकति आदर गरेर। अनि रागो भनेर मारहाम्य भन्दै अथवा भनिन्छ। र खोगेरुल सोकिगना, खोगेरुल सुकिगना, खोगे भनेको चाहिँ शिर भयो, अनि सुकिदा भनेको चाहिँ तपाईँको झुकाउने भयो, निहुर्याउने, शिरलाई चाहिँ झुकाउने अथवा गनाले अथवा जनाउँछ। अनि हरिरुल खुफ्य, हरि भनेको कम्मर, खुफ्फिदा भनेको नि झुकाउनु निहुर्याउनु, भनेको कम्मर निहुराएर चाहिँ इन्सा हाम्निदा अभिवादन गरिन्छ। अनि खोगेरुल सुकिगना शिरलाई चाहिँ झुकाउने अथवा हरिरुल खुफ्फिनुन गसुन कम्मरलाई चाहिँ झुकाउने कुरा, निहुर्याउने कुरा चाहिँ साङदेबाङे थ्यान। साङदेबाङ भनेको के आयो त अघि नै आइसक्यो, दोस्रो पक्ष। दोस्रो पक्षको बारेमा चाहिँ छोन्ग्याङुल नाथा नेनुन जेस छ इम्निदा। छोन्ग्याङ भनेको आदर भने हो, आदर सम्मान होइन त, हो आदर चाहिँ नाथानेनुन दर्शाउने छेस छ इम्निदा भनेछ। अब यो छेस छ भनेको चाहिँ यो तपाईँको जेस्चर भन्न खोजेको, इङ्ग्लिस वर्डलाई घुसाइदिएको क्या, जेस्चर हो भनेको, जेस्चर भनेको हाउभाउ तपाईँको इसारा भन्न खोजेको क्या, जेस्चर होइन त। अनि तल के दिएको छ त हानफ्यन भनेको त्यसै गरी अर्को कुरामा चाहिँ त्यसको अर्कोतर्फ चाहिँ छासिनबोधा नाइगना अरिगना। छासिन भनेको आफूभन्दा नाइगा अरिगना उमेर चाहिँ थोरै भएको, अरिदा भनेको कम हुनु, उमेर चाहिँ कम भएको, उमेर थोर भएको। छिनान सारामेगेनुन, छिनादा भनेको घनिष्ठ हुनु, छिनान भनेको घनिष्ठ भयो, घनिष्ठ सारामेगेनुन मान्छेलाई चाहिँ आन्यङ इरागो माराम्य, आन्यङ भनेर चाहिँ भन्दै अथवा भनिन्छ। र हान्सोनुल खाब्यप्के थुल्गना, एउटा हातलाई चाहिँ खाब्यप्ता भनेको हल्का हुनु, अनि खाब्यप्के भनेको हल्का गरी थोरै गरी चाहिँ थुल्गना भनेको उचाल्ने अथवा थुल्दा उचाल्नु, गनाले अथवा जनायो उचाल्ने अथवा हुन्दुर, हुन्दुल्दा भनेको हल्लाउनु, अब हुन्दुर हल्लाएर चाहिँ फान्गा उमुल नाथा निम्निदा। फान्गाप्ता भनेको के हो? खुसी हुनु होइन त। फान्गा उम चाहिँ त्यसकै तपाईँको नाउनको फर्म भयो, भनेको खुसीलाई चाहिँ दर्शाइन्छ भन्न खोज है त। नाथानेदा दर्शाउनु भयो, नाथानेम्निदा दर्शाइन्छ भन्यो है त। यो प्याराग्राफले यति भन्यो। अब तलतिर हेरौँ। ल के छ हेर्नु त। आनेगासेयो आनेगासिम्निका आन्यङ उन भनेको चाहिँ आनेगासेयो आनेगासिम्निका आन्यङ चाहिँ इन्साहानुन सिगाने साङवान अप्सी। अब इन्साहानुन भनेको चाहिँ अभिवादन गर्ने, सिगाने समयमा चाहिँ साङवान अप्सी। अब यो साङवान अप्सी भनेको चाहिँ वास्तै नगरी भने हो कि वास्तै नभइकन चाहिँ यहाँ दिएको छ है। साङवान अप्सी भनेको वास्ता मतलबै नगरी भन्न खोज्छ, त्यसलाई समयलाई मतलब नगरी। आछिम छमसिम छनेक अन्जे दुन्जी सायङ हाल सुइसुम्निदा, आछिम बिहान छमसिम दिउँसो छनेक साँझ अन्जे जुन्जी भनेको जहिले सुकै सायङ हाल सुइसुम्निदा प्रयोग गर्न सकिन्छ। भनेको यो शब्द तपाईँको इन्साको शब्दहरू, यसलाई चाहिँ तपाईँले बिहान बेलुका दिउँसो जतिसुकै बेला भन्न सक्नुहुन्छ भन्ने कुरा हो। कुनै स्पेसल स्पेसिफिक टाइममा यो भन्ने भन्ने कुरा भएन, यो सबैलाई जुनसुकै समयमा हामीले प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी तल दिएको छ खोङजगिन साङवाङ एसनुन। खोङजगिन भनेको चाहिँ औपचारिक तपाईँको फर्मल भने हो, औपचारिक साङवाङ अवस्था भयो। अवस्थामा चाहिँ छुरो मुख्य गरी मेनली आक्सुरुल हाम्यो, आक्सु भनेको ह्यान्डसेक गर्नु, तपाईँले हात मिलाउनु भने हो। हात मिलाउँदै अथवा हात मिलाइन्छ र इन्सा हाम्निदा हात मिलाएर चाहिँ अभिवादन गरिन्छ। थामान भनेको तथापि, छासिन बोधा भनेको आफूभन्दा, नाइगा होलसिन मानखाना, नाइ भनेको उमेर भयो, होलसिन चाहिँ ज्यादै भन्छौँ, ज्यादै उमेर चाहिँ ज्यादै, मानखाना भनेको धेरै भएको अथवा धेरै हुने अथवा छिउइगा नोफुन सारा मेगेनुन, छिउई भनेको पद पोस्ट भइहाल्यो, पद चाहिँ नोफुन अग्लो भएको उच्च भएको, सारा मेगे मान्छेलाई चाहिँ इन्सा हाल्तेनुन अभिवादन गर्ने बेलामा वेन्सोनुरो भनेको देब्रे हातले, देब्रे हातद्वारा चाहिँ वरुण फारिना वरुण सोनुल भनेको दायाँ पाखुरा अथवा दायाँ हातलाई चाहिँ फाच्चिगो भनेको छ। यहाँ फाच्चिदा भन्ने एउटा भाव आएको छ, यो चाहिँ अड्याउनु भन्ने हो। फाच्चिदा अड्याउनु टेकाउनु भनेको अड्याएर होइन त, त्यसमा अड्याएर टेकाएर चाहिँ आक्सुरुल हानुन गसी एइ इम्निदा भनेको हात मिलाउने कुरा चाहिँ एइ इम्निदा भनेको शिष्टाचार हो भनेको छ, शिष्टाचार हो। यही भनेको नि शिष्टाचार एउटा। अब यहाँ फाच्चिदा भनेको चाहिँ अड्याउनु मतलब तपाईँले ठुलो मान्छे अथवा तपाईँको पद उच्च भएको व्यक्तिलाई चाहिँ अभिवादन गर्ने बेलामा तपाईँले हात मिलाउनु पर्यो भने चाहिँ जस्तो देब्रे हातले चाहिँ के गर्ने रे त, दाहिने हात अथवा दाहिने पाखुरालाई चाहिँ अड्याउने भनेको मतलब यसरी यसरी दिएर तपाईँले हात मिलाउनु पर्छ भन्ने कुरा यसको, त्यो गरियो भने चाहिँ शिष्टाचार मानिन्छ भन्ने यसको कुरा हो यो है त। अब यहाँ आक्सु आधा आएको रहेछ होइन, आक्सु अर्को तपाईँको फाक्सु भन्ने हुन्छ, फाक्सु आधा। अब आक्सु आधा भनेको चाहिँ तपाईँको हात मिलाउनु हो, फाक्सु आधा भनेको चाहिँ ताली बजाउनु हो, ताली बजाउनु, आक्सु फाक्सु होइन। ल।
भनेपछि यो नै थियो तपाईँको कोरियामा चाहिँ अभिवादन गर्दा के के गरिन्छ भन्ने कुरा हैन। एउटा त के भन्यो त उसले आनेगासेयो आनेगासिमनिका भनेर चाहिँ बोल्नु पर्यो। अनि के गर्नु पर्यो त शिरलाई झुकाउने अथवा कम्मरलाई चाहिँ झुकाएर बोलिन्छ भन्ने कुरा भयो एउटा। त्यसपछि तपाईँको उमेर बढी भएको मान्छेहरूलाई चाहिँ आनेगासेयो आनेगासिमनिका भन्नु पर्यो। अर्को भनेको आफूभन्दा उमेर कम छ भने अथवा नजिकैको मान्छे छ भने घनिष्ठ मान्छेलाई तपाईँले आन्यङ मात्रै पनि भन्न सक्ने भयो, आन्यङ हास्यो आन्यङ हासिमनिका भनिराख्नु परेन। अनि यो सबै शब्दहरू चाहिँ तपाईँले समयलाई कुनै पनि मतलब नगरिकन बिहान बेलुका दिउँसो जतिसुकै भेटिन्छ जुनसुकै बेला भेटिन्छ आन्यङ हास्यो आन्यङ आन्यङ हासिमनिका यसरी भन्न सकिन्छ। अर्को हात मिलाउने अवस्थामा के त तपाईँले आफूभन्दा ठुलो मान्छे उमेर धेरै भएको अथवा पद उच्च भएको मान्छेलाई गर्नु पऱ्यो भने यस्तो देब्रे हातले दाहिने हात टक्क टेकाएर तपाईँले हात मिलाउने कुरा चाहिँ एउटा शिष्टाचार हो भन्ने कुरा भयो। ल अब यहाँ के दिएको रहेछ हेर्नु त, वागिनासे हो भनेर दिएको छ, चेक जाँच गरी हेर्नुहोस् होइन, वागिनादा चेक जाँच गर्नु, चेक जाँच गर्नुहोस्, वागिन हे हो रहेछ, चेक जाँच गरौँ। अब यसमा के रहेछ त, अब यो च्याप्टर हामीले सकिसक्यौँ। अब च्याप्टर सकेपछि के के चाहिँ हामीले पढ्यौँ त, के के बुझ्यौँ योबाट भन्दा यहाँ पोइन्टहरू दिएको छ। छागी सोगेरुल हाल्छु इत्ता भनेको आफ्नो परिचय चाहिँ गर्न सकिन्छ, परिचय दिन सकिन्छ। I can introduce myself भनेछ होइन, आफ्नो परिचय दिन सकिन्छ। अर्को छ अनुनारा सारामिन्जी मुतको थेताबाल सुइत्ता भनेको कुन देशको मान्छे हो भनेर सोध्ने र प्रश्न गर्ने गर्न सकिन्छ, सोधेर प्रश्न गर्न सकिन्छ। अर्को छ छिगबी मोसिन्जी मुतको थेदा फाल्सु इत्ता भनेको पेसा चाहिँ के हो भनेर सोध्ने र त्यसलाई एन्सर दिन सकिन्छ होइन। यही कुरा यहाँ तपाईँलाई इङ्ग्लिसमा पनि दिएको छ है। ल यो च्याप्टरको मेन उद्देश्य यो थियो, यो हामीले सकायौँ होइन। अब हरेक च्याप्टर पछि तपाईँको लास्टमा मुनुवा वा छङ्बो सकिसकेपछि तपाईँले प्र्याक्टिसको लागि यन्सुपको लागि चाहिँ इल्की थुत्की दुइटैको प्रश्नहरू राखिदिएको हुन्छ, त्यसलाई पनि हामीले गर्नुपर्ने हुन्छ। त्योतिर जाउँ, म त्यसलाई देखाइदिन्छु है त। ल ल यहाँ आएछ हेर्नु त। अब यहाँ इल्की भनेर आएछ, रिडिङ भनेर होइन त। जस्तो हामीले पनि त्यही हो, इपिएसएचआरडीमा सोध्ने प्रश्न भनेको 20वटा इल्की 20वटा थुत्की गरेर जम्मा 40वटा हो। तिनीहरू नै अब प्रत्येक च्याप्टरमा त्यो राख्दा हुन्छ यन्सुपको लागि इल्की र थुत्की है त। जस्तो एक नम्बरमा के छ यहाँ हेर्नु त, इल्बनमा थाम थानवा ख्वान्गे नुन गसुन मोसिमनिका भनेको तलको शब्दसँग, थाउम भनेको तल, थान शब्द भयो, वाले सँग भन्ने भयो, ख्वान्गे नुन गसुन भनेको सम्बन्ध भएको सम्बन्धित कुरा, अनि मोसिमनिका के हो भनेर रहेछ। अब यसमा दिएको छ, के दिएको छ त शब्द नारा भनेर दिएको छ। नारा भनेको हामीले अब हिजोको च्याप्टरमा यही च्याप्टर 1 मा पढेको कुरा के हो त, नारा भनेको देश होइन त, कन्ट्री, कन्ट्री हो। अब यो कन्ट्रीमा के सम्बन्धित छ त यहाँ चारवटा मध्ये? एक नम्बरमा हेर्नु त इल्बनमा नेपाल भनेको छ, नेपाल। दुई नम्बर नाम्जा, नाम्जा भनेको केटा। अनि तपाईँको यहाँ के दिएको छ सामसिप्से भनेर। अब यो सेले चाहिँ वर्ष जनाउने हो क्या, तपाईँको 30 वर्ष भन्न खोजेको। अनि होइसावन भनेको कम्पनीको कर्मचारी, कम्पनी स्टाफ। देश कुनसँग सम्बन्धित छ त्यो चारवटा अप्सनमध्ये? नेपाल चाहिँ हो नि त देश हो नि त। अब नाम्जा चाहिँ के को बारेमा सोध्न सकिन्छ त ख्वान्गे इन्नुनमा तपाईँको? जस्तो यो त नाम्जा त जेन्डर हो नि त होइन, नाम्जा र यजा भन्ने त जेन्डर हो तपाईँको। हो त्यो जेन्डरलाई चाहिँ हामीले सङ्बेल भन्न सक्छौँ। जस्तो यहाँनिर तपाईँको नाराको ठाउँमा सङ्बेल भएको भए 2 नम्बर अप्सन लाउनु पर्थ्यो हामीले होइन, यो चाहिँ जेन्डर हो। त्यस्तै गरी यहाँ सामसिप्से भनेको यो उमेरको कुरा सोध्यो भने, जस्तो यो नाई भनेर सोध्यो भने नाई भनेको चाहिँ उमेर एज हो होइन, एज। अब नाईलाई तपाईँको यन्से पनि भन्छ है, यन्से। यो चाहिँ तपाईँको नाईको चाहिँ आदरार्थी हो क्या, ए उमेरै भने हो, यो चाहिँ आदरार्थी फर्म हो, आदरार्थी शब्द अथवा नोफिमाल भन्छौँ नि हामीले होइन, नाईको यन्से। अनि वैसावन त कम्पनीको कर्मचारी। जस्तो नायिका मेत्सारिमनिका भनेर सोधिरहेको हुन्छ उमेर कति वर्ष हो, त्यहीलाई तपाईँले यन्सेका अतक्ष थेसे हो भनेर के त उमेर चाहिँ कति भयो यसरी पनि सोध्ने गरिन्छ है।
अब यो भयो। ल अब दुईमा जाउँ। दुईदेखि तिनमा के रहेछ हेर्नु त, इएस साम होइन त। यसमा रहेछ फिनखान। फिनखाने तुरगाल भनेको खाली ठाउँमा भित्र जाने, खाजाङ सबैभन्दा, आलमाजुन गसुल खोरुसिप्सियो। अब आलमाजुन गत भनेको उपयुक्त कुरा, मिल्ने कुरा, सबभन्दा मिल्ने कुरा भने हो। अब के छ त क्वेसन, छिगप भन्न दिएको छ, पेसा। छिगप भनेको पेसा। अब यसमा मिल्ने के छ हेर्नु त। एक नम्बर इल्बनमा यजा, अघि नाम्जा भनेको केटा, यजा भनेको केटी। अब यो सङ्बेलमै पर्ने भयो जेन्डरमा होइन। अब यहाँ त सङ्बेल दिएको छैन, छिगप पेसाको कुरा। अनि यहाँ दिएको छ इसिब ओसे भनेर, यो 25 वर्ष अघि नै आइसक्यो, यो उमेरको कुरा हो होइन त। अब तपाईँले यो सेमा आएछ भने चाहिँ तपाईँले इसिब ओ भनेर यसरी सिनोमा गर्नुपर्ने हुन्छ। यो सिनो नम्बर, सिनोमा चाहिँ तपाईँले इसिब ओ हुन्छ। यही कुरालाई तपाईँले हाम्रो ओरिजिनलमा गर्नु पर्यो भने चाहिँ के हुन्छ त, सुमुमा तपाईँले थासत लाउनु पर्ने हुन्छ होइन त। अब सुमु थासत आयो भने चाहिँ यहाँ अनि से नभएर साल आउँछ, साल भनेको नि वर्ष हो। अनि त्यस्तै गरी नोङ्बु, यहाँ 3 नम्बर के आयो त, नोङ्बु कृषक, फार्मर होइन त। पेसा चाहिँ यो हो होइन त, एन्सर यो आइसक्यो। अर्को यहाँ 4 नम्बरमा थेगुसी भनेको छ। थेगु भने कोरियाको एउटा ठाउँको नाम हो, सीले सहर जनाउँछ, थेगु सहर भन्न खोज्छ। अब यो ठाउँ भएको भए त्यो आउँथ्यो, छाङ्सो अथवा केही दिएको भए थेगुसी भन्न सकिन्थ्यो। अब 3 नम्बरमा दिएको छ साम्बनमा के छ त, खुक्चक। खुक्चक हामीले पढिसक्यौँ, के रहेछ त, नेसनालिटी होइन त, राष्ट्रियता के हो। अब अबु भनेको त के हो, मत्स्यपालक होइन त। यो त तपाईँको छिगप पेसा हो नि त एउटा, यो मिलेन। नाम्जा केटा, फेतनाम भनेको भियतनाम भयो, यो देशको नाम भयो। अब फुसान्सी भनेको यो बुसान भन्ने ठाउँ हो कोरियाको एउटा, सीले सहर जनाउँछ, बुसान सहर। भनेपछि नेसनालिटी जनाउने के हो त, यो देश एउटा भन्नु पर्यो, फेतनाम चाहिँ मिल्ने भयो। ल अब जाउँ 4 नम्बरमा। ल के दिएको रहेछ त, सायस ओमा के छ हेर्नु त, थाउम खुरुल इल्को तलको हरफ अथवा लेख पढेर चाहिँ नेयोङ्गा खातुन विषयसँग उस्तै गसुल खोरुसिप्सियो कुरा छान्नुहोस्, विषयसँग उस्तै विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेर छ। अब यसमा एउटा पिक्चर दिएको छ, के को दिएको हो त, वेगुकिन थुङनोकचुङ भनेर दिएको छ, विदेशी रजिस्ट्रेसन कार्ड भनेर होइन त, विदेशी दर्ता पत्र भनेर दिएको छ। अनि यसमा यहाँ फोटो भइहाल्यो एकजना। अनि वेगुकिन थुङनोक बन्हो भनेको छ, वेगुकिन विदेशी भयो, थुङनोक रजिस्ट्रेसन बन्हो भनेको नम्बर, यो नम्बर दिएको छ, रजिस्ट्रेसन नम्बर यति रहेछ। त्यसपछि सङम्यङ भनेर दिएको छ, यो नाम हो, सङम्यङ भनेको नाम थर भन्न खोजे, के रहेछ त, हुइयन भनेको नाम रहेछ। अनि खुक्का भनेको देश, कुन देशको मान्छे हो त, फेतनाम भइहाल्यो। अनि छेर्यु छाग्यक भनेको, छेर्यु भनेको बसाइ हो, बसाइ। अनि छाग्यक भनेको योग्यता भन्ने हो, बसाइको योग्यता भन्न खोज्या हो। यो बसाइको योग्यता भनेको तपाईँको जुन हामीले भिसा भन्छौँ नि, हो यो भिसा नै भन्न खोज्या हो। यो छेर्यु छाग्यक भनेको भिसा। कुन भिसा हो त भन्दा फिजन मुन छुयप भनेछ। फिजन मुन छुयप भनेको चाहिँ अध्यक्ष कामदार भन्न खोजेको कि अध्यक्ष केही स्किल नभएको तपाईँको अध्यक्ष रोजगारमा जान लागेको अध्यक्ष कामदार, यो यसलाई E9 visa भन्छौँ। जुन हामी इपिएसद्वारा चाहिँ जाँदैछौँ त्यो हामीले पाउने भिसा भनेको E9 visa हो सुरुमा जाँदा, पछि त्यसलाई E7 मा कन्भर्ट गर्ने भन्ने नि हुन्छ। अब अहिले चाहिँ हामी जान लागेको E9 मा हो। त्यस्तै गरी यहाँ फाल्गुप इल्चा भनेको छ। फाल्गुप भनेको इस्यु हो होइन, इस्यु अथवा जारी गर्ने। अब इल्चाले डेट जनाएको हो, यो भनेको इस्यु गरेको डेट कहिले हो त, इछन इसिप्सानेन ओवल सिभिल भनेर दिएको छ, 2024 5 महिना 10 तारिक भनेर। अनि त्यस्तै गरी यो कहाँबाट जारी भएको हो त भनेर यहाँ दिएको छ, सौल छुरिपकुक भनेर, सौलको चाहिँ अध्यागमन भनेर, छुरिपकुक भनेको अध्यागमन भयो। अनि यहाँ के त वेगुकिन छङजाङ भनेको छ, वेगुकिन भनेको विदेशी, छङले चाहिँ अब कार्यालय केन्द्र भन्ने भयो।
जाङले चाहिँ प्रमुख भन्ने कुरा हो, भनेको विदेशी कार्यालयको प्रमुखले यो जारी गरेको भन्ने कुरा दिएको हो। ल अब यो मिल्ने कुरा छान्नुपर्ने छ। अप्सनहरू हेरौँ। इलबनमा के छ? भेटनाम सारा मिम्निदा, भियतनामको मान्छे हो भन्यो। अब यहाँ खुक्का के दिएको छ त? भियतनाम भनेर यहाँ दिएको छ नि त, भनेपछि मिल्ने कुरा यही नै आइसक्यो, भियतनामकै मान्छे हो यो। दुई नम्बरमा के छ अप्सन? सेङ्गिरुन ओवल सिबिरिमनिदा, बर्थडे उसको जन्ममिति चाहिँ 5 महिना 10 तारिक हो रे। अब यहाँ कहीँ दिएको छ त, मेन्सन गरेको छ त सेङ्गिल भनेर? यहाँ छैन नि त होइन। सेङ्गिल भनेको त यो के अरे त्यसले दिन खोजेको यहाँ 5/10 भनेर यहाँको डेट दिन खोजेको हो। यो भनेको फाल्कु पिल्चा भनेको यो रजिस्ट्रेसन कार्ड चाहिँ तपाईँको इस्यु भएको डेटको कुरा गरे हो। अब तपाईँलाई यो थुङ्नक बन्नुको बरु तपाईँको रजिस्ट्रेसन कार्ड राख्ने ठाउँमा चाहिँ बरु त्यो तपाईँको डेटहरू राखिदिरहेको हुन्छ बर्थडेकोहरू मिलाएर, जस्तो यहाँ 1999 07 07 यस्तो यस्तो मिलाएर राखेको हुन्छ है। भनेपछि यो तपाईँको फाल्कु पिल्चाको कुरा गरेको छ, यहाँ डेट दिएको, यो मिल्ने कुरा भएन। अनि साम्बनमा के छ त? छिरोरे वेगुगिन थुङ्नोक जुङ्गल फादा सुम्निदा, 7 महिनामा चाहिँ विदेशी रजिस्ट्रेसन कार्ड चाहिँ लियो, उसले पायो भनेको छ। 7 महिनामा हो त, उसले जारी गरेको त 5मा हो यो। अब यो कुरा नि मिल्ने कुरा भएन। अर्को सौल छुरिबगुक वेगुगिन छङ्गेछ इरामनिदा भनेको चाहिँ सौलको अध्यागमनको चाहिँ विदेशी केन्द्र अथवा विदेशी कार्यालयबाट चाहिँ काम गर्छ अरे। यो मान्छेले काम गर्ने ठाउँ हो त यो? होइन नि त। उसको त रजिस्ट्रेसन कार्ड चाहिँ कहाँबाट जारी भएको त? यो वेगुगिन छङजाङ वेगुगिन छङबाट चाहिँ सौल छुरिबगुकको वेगुगिन छङबाट उसले जारी भएको चाहिँ हो यो रजिस्ट्रेसन कार्ड, उसले काम गर्ने भन्ने कुरा होइन है त। भनेपछि अघि नै एन्सर आइसक्यो 1 नम्बर। अब तलतिर जाउँ है, यसलाई बुझिहाल्यो। ल ओभनमा के रहेछ हेर्नु त। ओभनमा छ हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ छासिनबुदा नाइगा मानखना आफूभन्दा उमेर चाहिँ धेरै हुने अथवा छिउइगा नोफुन सारामेगे पद चाहिँ उच्च हुने मान्छेलाई, आफूभन्दा उमेर धेरै भएको अथवा पद उच्च भएको व्यक्तिलाई मान्छेलाई चाहिँ इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरिरुल खुफ्य कम्मरलाई चाहिँ निहुराएर इन्सा हाम्निदा अभिवादन गर्छन्। अनि छासिनबुदा अरिगना आफूभन्दा चाहिँ उमेर कम भएको अथवा नाइगा मानखना यहाँ चाहिँ अब अरिगना आफूभन्दा कम उल्टो भयो। अनि छिनान सारा मेगेनुन क्लोज मान्छेहरूलाई चाहिँ होइन घनिष्ठ व्यक्तिलाई चाहिँ सोनुल हुन्दुर हात चाहिँ हल्लाएर इन्सा हाम्निदा अभिवादन गर्छन्। अनि खोङजगिन साङवङेसनुन भनेको चाहिँ औपचारिक अवस्थामा चाहिँ मतलब अफिसियल सिचुएसनमा चाहिँ छुरो मुख्य गरी आक्सुरुल हाम्यो भनेको ह्यान्डसेक गरिन्छ र हात मिलाइन्छ र अथवा हात मिलाएर चाहिँ इन्सा हाम्निदा अभिवादन गरिन्छ। इत्ते भनेको यो बेलामा, यी भनेको यो, तेले चाहिँ बेलामा भन्ने जनाउँछ हैन। यो बेलामा अब यो नाउनसँग आउँदाखेरि ते मात्रै जोडिन्छ, अब भिएसटीमा आउँदा रिउल्ते उल्ते जोडिन्छ। भनेपछि यो बेलामा चाहिँ छासिनबोधा नाइगा होलसिन मानखना आफूभन्दा उमेर चाहिँ ज्यादै धेरै अथवा छिउइगा नोफुन साराम इराम्यन पद चाहिँ उच्च भएको मान्छे, अब इराम्यन भनेछ हो भने भन्न खोज्छ यो चाहिँ मेन उमेन अगाडि इराम्यन जोडेको छ हो भने चाहिँ वेन्सोनुरो भनेको बायाँ हातले चाहिँ ओरुन फारुल फाच्छिगो भनेको दायाँ पाखुरालाई चाहिँ दायाँ हातलाई चाहिँ अड्याएर चाहिँ आक्सु हेया हाम्निदा हात मिलाउनुपर्छ अथवा ह्यान्डसेक गर्नुपर्छ भनेर चाहिँ। ल अब एक नम्बर अप्सन के छ हेर्नु त। छिनान छिन्गुएगेनुन घनिष्ठ साथीलाई चाहिँ हरिरुल खुप्य कम्मर चाहिँ निहुराएर अथवा झुकाएर इन्सा हेया हाम्निदा अभिवादन गर्नुपर्छ हो त। अब आफूसँगैको नजिकको साथीलाई त तपाईँले पुरा कम्मर झुकाएर अभिवादन गरिराख्नु परेन, के त सिधा हात हल्लाएर यसरी गर्न सकिन्छ भनेपछि यो कुरा मिलेन। दुईमा के छ खोङजगिन साङवाङेस इन्सा हाल्तेनुन भनेको फर्मल्ली औपचारिक अवस्थामा चाहिँ अभिवादन गर्ने बेलामा छुरो मुख्य गरी सोनुल हुन्दुमनिदा हात हल्लाइन्छ, यो कुरा हो त होइन नि त होइन।
यहाँ के दिएको छ त है, औपचारिक अवस्थामा चाहिँ मुख्य गरी हात मिलाएर चाहिँ अभिवादन गरिन्छ भनेको छ। भनेपछि यो नि मिलेन। अर्को 3मा के छ, छासिन बुधा नाइगा मानुन साराम ग्वानुन, आफूभन्दा उमेर चाहिँ धेरै भएको मान्छेसँग चाहिँ आक्सुरुल हाजी हान्सुम्निदा, हात चाहिँ मिलाइँदैन भनेको छ। यो कुरा कहीँ छ त? छैन नि। तपाईँको आफूभन्दा उमेर धेरै छ भने चाहिँ बरु देब्रे हातले दाहिने हातलाई टेकाएर चाहिँ गरिन्छ भनेको छ। भनेपछि यो पनि मिलेन। भनेपछि यो मिल्ने भइहाल्यो। के छ त, छिउइगा नोफुन सारामको आक्सु हाल्तेनुन, पद चाहिँ उच्च भएको मान्छेसँग हात मिलाउने बेलामा वेन्सोनुरो देब्रे हातले चाहिँ ओरुन फारुल फाचिमनिदा, दायाँ पाखुरा अथवा दायाँ हातलाई चाहिँ अडाइन्छ। अब यो चाहिँ मिल्यो यो अप्सन, भनेपछि छङ्दाबुन साबुन है त। अब है, अब यो सकेछ हाम्रो इल्की सक्यो 5वटा। अब थुत्कीमा जाउँ ल। थुत्की अब लिसनिङ भनेको छ। अब यसमा के छ हेर्नु त, थुत्कीमा थाउमुल थुतको तललाई सुनेर फिनखाने आलमाजुन गसुल खुरुसिप्सियो, खाली ठाउँमा चाहिँ उपयुक्त अथवा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब यहाँ तपाईँको खुक मात्रै दिएको छ, गुक। अब यसमा तपाईँले के सुनिन्छ त्यो सुने अनुसार कुन चाहिँ मिल्छ होइन, त्यसलाई चाहिँ हामीले छान्नु पर्यो है त। ल अब सुनौँ यसलाई है।
1번.
ल इल्बन भने 1 नम्बर
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
के भन्यो, थेगुक भन्यो उसले है त। थेगुक भनेको छ। अब थे कहाँ छ त, यो गुक यहीँनिर छ, थे भनेको यहाँ 1 नम्बरमा छ भने चाहिँ थेगुक लाउनु पर्यो। अब मिगुक भने भए यो लाउनु पर्थ्यो, सुगुक भने भए यो लाउनु पर्थ्यो, छोगुक भने भए त्यो लाउनु पर्थ्यो होइन। ल भनेपछि यो मिलिहाल्यो है त थेगुक। अब के छ हेर्नु त, यहाँ इरेस साममा थाउमुल थुतको तललाई सुनेर चाहिँ मुरुमे आलमाजुन थेदाबुल खुरुसिप्सियो। मुरुम भनेको प्रश्न भइहाल्यो होइन। प्रश्नमा चाहिँ उपयुक्त एन्सर चाहिँ छान्नुहोस्। यो प्रश्नको सोधाइको चाहिँ के छ त, उपयुक्त एन्सर छान्नु पर्यो। के भन्छ हेर्नु है त, दुईमा सुनौँ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
회사원입니까?
ल वैसावन इम्निका भनेर सोध्यो, भनेको कम्पनीको कर्मचारी हो भनेर सोध्यो उसले होइन त। अब के भन्नु पर्यो त एन्सरमा हेर्नु त, एउटाले 1 नम्बरमा भन्यो ने वैसावन इम्निदा, हजुर वैसावन हो, कम्पनीको कर्मचारी हो भनेपछि एन्सर यही नै आइसक्यो। तपाईँलाई सोध्यो कोहीले कम्पनी कर्मचारी हो भन्दा के भन्नु पर्यो, हजुर कम्पनी कर्मचारी हो भन्नु पर्यो, कि त होइन भन्नु पर्यो, होइन कम्पनीको कर्मचारी होइन भन्नु पर्यो, कि त होइन म चाहिँ विद्यार्थी हो अथवा म चाहिँ यो हो भनेर अरू पोस्ट भन्नु पर्यो। भनेपछि यहाँ चाहिँ के हो त, कम्पनीको कर्मचारी नै हो होइन त। अब 2 नम्बरमा के छ हेर्नु त, ने वैसावनी इसुम्निदा, हजुर कम्पनीको कर्मचारी छ अरे। अब यो कुरा मिल्ने भएन। 3मा के भन्यो, आनियो वैसावनी मान्सुम्निदा, होइन कम्पनीको कर्मचारी चाहिँ धेरै छन् अरे। अनि 4मा भन्यो आनियो वैसावनी छोसुम्निदा, होइन कम्पनीको कर्मचारी कम्पनी स्टाफ चाहिँ छोसुम्निदा राम्रो छ अरे। ल राम्रो छ, राम्रो हुन्छ भन्ने कुरा भयो। अब यिनीहरू मिल्ने कुरो भएन, 1 नम्बरको आइसक्यो है त। अब तलतिर जाउँ,
1. 네, 회사원입니다.
यसको अप्सनहरू बजिरहेछ है।
2. 네, 회사원이 있습니다. 3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다. 3번.
ल 3 नम्बरमा के भन्छ है,
어느 나라 사람입니까?
ल अनुनारा साराम इम्निका अरे, कुन देशको मान्छे हो भनेर क्वेसन गर्यो। के भन्नु पर्यो त, 1 नम्बरले के भन्यो अप्सन नाम्जा इम्निदा अरे, केटा हो रे। अब कुन देशको मान्छे हो भन्दा केटा हो, मिल्यो त मिलेन। 2 नम्बर खिसुल्चा इम्निदा, टेक्निसियन हो अरे। अब यो त पदको के अरे तपाईँको अकुपेसनको कुरा गर्यो, छिगप खिसुल्चा मिलेन। 3 नम्बर भन्यो सरुन सारिम्निदा, 30 वर्ष हो अरे। यो त उमेरको कुरा गर्यो, नाईको, यो मिलेन। अर्को के भन्यो त नेपाल साराम इम्निदा, नेपालको मान्छे हो, कुन देशको मान्छे भन्दा त नेपालको मान्छे भनेपछि छङदाबुन साबनिम्दा 4 नम्बर मिल्यो है त। ल यसलाई सुनौँ अप्सनहरू।
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
4 देखि 5 के छ हेर्नु त, साय सौ हो। थुसारामुन मुवसे थे मारागो इसुम्निका। दुईजना मान्छे चाहिँ मुवसे थे भनेको के को बारेमा मारागो इसुम्निदा कुराकानी गरिरहेको छ अरे। अब एकमा अप्सन इरुम नाम छ, दुईमा नाई उमेर, तिनमा खुक्चक नेसनालिटी राष्ट्रियता, 4 नम्बरमा सङबेल भनेको अघि आयो जेन्डर भनेर होइन त, लिङ्ग। ल सुनौँ अब यसको कुराकानी सुनौँ अनि के को बारेमा भनेर पत्ता लाग्छ है त।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
안녕하세요.
नमस्कार,
저는 네팔 사람입니다.
छनुन नेपाल सारामिम्निदा।
안녕하세요. 저는 몽골 사람입니다.
ल एउटाले भन्यो आन्याङ आस्यो छनुन नेपाल सारामिम्निदा, अर्कोले भन्यो आन्याङ आस्यो छनुन मङ्गोल सारामिम्निदा। एउटाले नमस्कार म नेपाली मान्छे हो रे, अर्कोले नमस्कार म मङ्गोलियाको मान्छे हो। अब के को बारेमा हो त? एकले भन्यो नाम, नाम यहाँ कतै बताएको छैन, नाइ उमेर पनि कुरा भएन। अब यहाँ नेसनालिटीको कुरा गरेको छ, तपाईँको राष्ट्रियता कुन देशको मान्छे हो भनेर। 4 जेन्डर भनेर कुराकानी भएको छैन, केटा हो कि केटी हो भनेर कुरा भएको छैन। भनेपछि यो के को बारेमा हो त? नेसनालिटीको बारेमा है त। छङदाबन साम्बनिम्निदा। अब लास्टको माझीमा कुरो ओभन है त, 5 नम्बर।
5번. 어부입니까?
ल अबु इम्निका भन्यो भनेको फिसरम्यान हो, मत्स्यपालक हो भनेर सोध्यो।
아니요. 저는 농부입니다.
केटीले के भन्यो त? आनी हो छनुन नोङ्बो इम्निदा, होइन म चाहिँ कृषक हो अरे, फार्मर हो भन्यो। है के को बारेमा रहेछ त? पेसाको बारेमा रहेछ होइन त। कहाँ छ त अप्सन हेर्नु त। 1 नम्बर खोयाङ भनेको जन्मस्थान भयो, आफ्नो जन्मेको ठाउँ। जस्तो खोयाङ भन्यो भने हामी कोरिया गएपछि हाम्रो खोयाङ के हुन्छ त? नेपाल हुन्छ होइन जन्मस्थान। अब हामी अहिले यहाँ काठमाडौँ आएर पढिरहेछौँ भने हाम्रो खोयाङ चाहिँ अहिले अब गाउँतिर हाम्रो कुन जिल्ला हो त होइन? रामेछापको रामेछाप, दोलखा हो कि इलाम हो कि उता बाजुरा हो कि क्या हो, त्यो चाहिँ हाम्रो खोयाङ हो अहिलेको लागि। कोरिया पुगेपछि नेपाल हुन्छ। अर्को यहाँ छिकप पेसा हो, यहाँ पेसाकै कुराकानी गरे हो नि त होइन। भनेपछि यो एन्सर छङदाबन इबन इम्निदा। 3 नम्बरमा साम्बन नाम, खुक्चक नेसनालिटी होइन त। ल सायद यति नै होला। यो भनेको थुत्की छिमुन भनेर त्यही माथिको 1 देखि 5 नम्बरमा के के तपाईँको के के बज्यो त होइन लिसनिङमा, त्यो कुरा स्क्रिप्टमा यहाँ लेखेर पनि दिएको छ। तपाईँहरूले सुरुमा यो हेरेर अनि फेरि सुन्दाखेरि अथवा सुन्दाखेरि बुझ्नु भएन भने यो हेरेर पनि आफूले गर्न सक्नुहुन्छ भनेर दिएको हो यो है त। ल अब आजको क्लास यतिमै सकियो। आजको क्लास थियो तपाईँको इपिएस टेक्स्ट बुक तपाईँको कोर्स बुकको च्याप्टर 1 यानि कि इल्गुवाको पनि हामीले पार्ट 1 हिजो हाल्यौँ। अब पार्ट 2 चाहिँ आजको तपाईँको छङ्बो वा के अरे मुनवा वा छङ्बोदेखि पछाडिको यन्सुपहरू इल्की थुत्की सबै गऱ्यौँ। यति नै हो तपाईँको च्याप्टर 1 मा पढ्नुपर्ने। अब फेरि हामी अर्को क्लासमा चाहिँ च्याप्टर 2 लिएर आउने नै छौँ। अनि च्याप्टर वाइज सिरियली मात्रै नआएर अरू अरू बिचबिचमा हाम्रो ग्रामरहरू अनि बेसिकको क्लासहरू छँदैछ, त्यो कुराहरू नि कन्टिन्यू हाल्दै आउँछौँ। अनि तपाईँको के त क्वेसनकोहरू पनि आउँछ होइन। त्यसको लागि चाहिँ के गर्नु पर्यो त, हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गर्नु पर्यो, च्यानल सब्सक्राइब गर्नु पर्यो, बेल आइकन थिच्नु पर्यो, ताकि हामीले अपलोड गर्ने भिडियो तपाईँहरू समक्ष पुगोस्। ल आजको लागि यति क्लास हेरिदिनु भयो, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। खामसाहम्निदा।